안녕하세요. नमस्ते and welcome back everyone. र सबैलाई धेरै धेरै बधाई छ, बधाई। अब सबैजना करोडपतिको लिस्ट सूचीमा सूचीकृत हुने क्रम जारी छ जस्तो छ। 3 दिनदेखि, गत 3 दिनदेखि जुन रफ्तारमा नेप्से बढिरहेको छ र जुन तरिकाको कारोबार भएको छ, यसले धेरैजनालाई फाइदै गरिरहेको होला र कतिजनालाई चाहिँ अब चाहिँ सुरक्षित हुनुपर्ने समय आएको भन्ने पनि देखिन्छ। र आज नेप्सेमा नयाँ रेकर्ड कायमहरू भएका छन्। फेरि पनि हामी केही दिनदेखि रेकर्डका कुराहरू गरिरहेका छौँ। आज ओके लगभग 11 अर्ब 35 करोड 93 लाख 60 हजार 92 रुपियाँ बराबरको सेयर कारोबार भएको रहेछ। सोमबार हेर्ने हो भने 10 अर्बभन्दा बेसी थियो भने, हिजो 9 अर्बभन्दा बेसी थियो भने आज लगभग 11 अर्ब 35 करोडभन्दा बेसीको कारोबार भएको छ। र नेप्से 34.86 अङ्कले वृद्धि भएर 2793.90मा पुगेको छ भने सेन्सिटिभ इन्डेक्स 4.64 अङ्कको बढेको छ। र गत सातासम्म नेप्से लगभग 7 अर्बको कारोबार हाराहारी कारोबार भएको थियो भने यो साताबाट लगभग 10 अर्बको एउटा एभरेजमा कारोबार भइरहेको छन्। र सबै नेप्सेमा सूचीकृत सबै कम्पनीहरूको सेयर राम्ररी नै बढेको हामीले देख्न सक्छौँ। तर त्यो हुँदै गर्दाखेरि पनि हाइड्रो पावरमा धेरै नै आकर्षण बढेको देखिन्छ। लगभग धेरैवटा हाइड्रो पावरहरूले चाहिँ सर्किट लेभलमा कारोबार गरेका छन् भने हाइड्रोको लगभग 3 अर्बभन्दा बेसीको कारोबार भएको देखिन्छ। माइक्रो फाइनेन्स 1 अर्ब 57 करोड, त्यसपछि commercial banks, non life insurance, life insurance, अन्य sectors, finance investment development bank limited र म्यानुफ्याक्चरिङ यसरी कारोबार भएका छन्। र सबैभन्दा धेरै कमाउने कम्पनी हेर्ने हो भने आज विशाल बजार कम्पनी लिमिटेडले 10%को सर्किट लगाएको छ। त्यसपछि Best Finance Company Limited, GHL Ghalemdi Hydro Power, अनि त्यसपछि Himal Dolakha Hydro Power Company Limited, KPCL Kalika Power, Mithila Laghubitta, NHPC, Oriental Hotel Limited, त्यस्तै सोल्टी होटल लिमिटेड, समता लघु घरेलु लघुवित्त संस्था पनि छ भने अन्य जुन कम्पनीको चाहिँ सर्किट लेभलमा कारोबार भएको छ हेर्दैछौँ कुन कुन पर्दैछ। ओके, हामीले ओरिएन्टल होटल हेऱ्यौँ, एनएफएस, टिआरएच, राधी, एनएचडिएल, रुरु, युएमआरएच, बिपिसिएल, पिआरओएफएल, यो 9.84%को, यो सबैको 9भन्दा बेसीको, UPCL, SPDL, RHPC, GFCL, MPFL, DHPL, UNHPL, KKHC, JFL, AKJCL, SAPDBL, PMHPL, KRBL, Joshi, AHPC सम्मको चाहिँ सबै 9%भन्दा धेरैको आज सम्पत्ति वृद्धि भएको देखेका छौँ। र अब सेक्टर वाइज हेर र सबैभन्दा धेरै आज थोरै थोरै कम्पनीको मात्र 1-2%ले मात्र सेयर मतलब प्राइस घटेको छ। NTC -1.07%, Upper -1.06, SICL -0.95, GB debenture 8081को -0.94%, JLI 0.57%। Okay, sorry, Global IME ब्याङ्कको डिभेन्चर रहेछ, GB debenture -0.94%ले घटेको छ भने यसरी अन्य सेक्टरहरू पनि थोरै थोरै मात्र घटेका छन्। र सबैभन्दा धेरै कारोबार गर्ने ब्रोकर हेर्ने भने आज पनि आज अगाडि देखिएको चाहिँ ब्रोकर नम्बर 58 लगभग 1.43 अरबको कारोबार गरेको छ। त्यसमा एनआरआई एचडिएल बेचेर एनआरआइसी किनेको छ। 45 नम्बर ब्रोकर 1.20 अरबको कारोबार गरेको छ। एसपिडिएल बेचेर पिआरओएफएल धेरै किनेको देखिएको छ। 44 नम्बर ब्रोकर 92.63 करोडको कारोबार गरेको छ। एनएलआइसिएल बेचेर एनआरआइसी उठाएको देखिएको छ। 49 नम्बर ब्रोकर हेर्ने हो भने 91.56 अरबको करोडको कारोबार गरेको छ। एपिआई अपी बेचेर एनआरआइसी किनेको छ भने 34 नम्बर ब्रोकर 88.79 करोड कारोबार, 79 करोडको कारोबार भएको छ। एनएचपिसी बेचेर एनएचपिसी नै छ। 42 नम्बर ब्रोकर 79.50 करोड कारोबार भएको छ। आइजिआई बेचेर एनआरआइसी। 57 नम्बर ब्रोकर 69 पोइन्ट वा 69.99 करोड कारोबार भएको छ। एनएलआइसिएल बेचेर जेबिबिएल छ। 38 नम्बर ब्रोकर हेर्ने भने 66.05 करोड कारोबार भएको छ। जिबिएलबिएस बेचेर एनआरआइसी छ।
39 नम्बर ब्रोकर 62.30 करोडको कारोबार भएछ, आइजिआई बेचेर आइजिआई किनेको छ। 16 नम्बर ब्रोकरले 58.74 करोडको कारोबार भएछ, एनआरआइसी बेचेर सिआइटी। 35 नम्बर ब्रोकर 41.28 करोडको कारोबार भएछ, एएचपिसी बेचेर एनएलआइसिएल। 28 नम्बर ब्रोकर 38.54 करोडको कारोबार भएछ, एनआरआइसी बेचेर एनएलआइसिएल। 17 नम्बर ब्रोकर 27.47 करोड कारोबार भएछ, एसपिडिएल बेचेर एनटिसी छ। 25 नम्बर ब्रोकर 26.81 करोड कारोबार गरेर जिएलआइसिएल बेचेर एनएचपिसी छ। र यसरी नै अन्य ब्रोकरहरूले पनि कारोबार गरेको देखिएको छ। ओके, अझै पनि कुनै कुनै ब्रोकरहरूले चाहिँ मात्र 40 नम्बर ब्रोकरले 1.31 करोडको मात्र कारोबार गरेको छ, सिआइटी बेचेर आइजिआई किनेको रहेछ। 4 नम्बर ब्रोकरले 2.13 करोड कारोबार, एलबिबिएल बेचेर सिआइटी। 47 नम्बर ब्रोकर 4.13 करोड कारोबार गरेर बिपिसिएल बेचेर एलबिबिएल, एलएलबिएस। 14 नम्बर ब्रोकर 16.78 करोड गरे एनएलआइसी बेचेर सिआइटी किनेको यसरी देखिएको छ। ओके, र एनआरआइसीको आज पनि 68.69 करोडको कारोबार भएको छ। एनएलआइसी 32.0407 करोडको, आइजिआई 31.66 करोडको कारोबार भएको छ भने एकेपिएल 31.41 करोड, एनएचपिसी 28.29 करोड, सिआइटी 28.20 करोड, एचआइडिसिएल 20.81 करोड, बिपिसिएल 20.24 करोड, एसपिडिएल 19.6 करोड, युएमएचएल 19.12 करोड र एचडिएल लगभग 18.87 करोड कारोबार भएको छ। आज सिआइटीको पनि राम्रोसँग मूल्य बढेको देखिएको थियो, हामीले लगभग 4400भन्दा बेसी कुरा पुगेको थियो। यसले चाहिँ सिआइटीको थर्ड क्वार्टरमा चाहिँ यसले 59.20 करोडको कारोबार गरेको, मतलब करोडको प्रफिट गरेको छ, 59.20 करोडको गरेछ, जुन चाहिँ गत वर्षभन्दा चाहिँ लगभग 56%को वृद्धि भन्ने कुराहरू आएको छ। गत वर्ष 37.94 करोड मात्र यसले कमाएको रहेछ। र यसले सिआइटीले चाहिँ 79.02 करोड चाहिँ यसले इन्कम गरेको छ सर्भिस चार्ज र कमिसनबाट, र यो चाहिँ राम्रै वृद्धि देखिन्छ। र पेड अफ क्यापिटल 3 अरब छ। इपिएस हेर्ने भने लगभग 26 रुपियाँ छ भने नेटवर्थ पर सेयर 156 देखिएको रहेछ। र यसको थोरै यसको हामीले डिभिडेन्ड हिस्ट्री पनि अगाडि भनेको पनि थोरै रिपिट गरिदिइहालौँ, थोरै थोरै के के दिएका छन्। र यसको मेजर स्टेक होल्डर्सहरू राष्ट्रिय बिमा संस्थान 27%, नेपाल गभर्मेन्ट 10%, नेपाल राष्ट्र ब्याङ्क 13%, नेपाल स्टक एक्सचेन्ज 10%, ब्याङ्क र फाइनेन्सको 20%, जेनरल पब्लिकको 20% यसमा रहेको देखिन्छ भने यसको डिभिडेन्ड हिस्ट्री हेर्ने हो भने 67-68मा लगभग 35% बोनस, 68-69मा 38.89% बोनस, 69-70मा 2.63 क्यास 50% बोनस, त्यस्तै 70-71मा 6.84% क्यास 35% बोनस सेयर दिएको छ भने 71-72मा 1.15% क्यास टोटल अरे बोनस सेयर 21.85 टोटल गरेर 23% दिएको छ भने 42 और 72-73मा 1.16% डिभिडेन्ड 22% बोनस गरेर 23.16 टोटल डिभिडेन्ड घोषणा गरेको छ। 73-74मा पनि 23.16, 74-75मा 23.416, 75-76मा 23.16 र 76-77मा चाहिँ 8.89% बोनस क्यास डिभिडेन्ड र 9% बोनस गरेर टोटल 17.8947 यसले टोटल डिभिडेन्ड घोषणा गरेको देखिएको छ। त्यस्तै के 29वटा कमर्सियल ब्याङ्कको हामीले यसको इपिएस हेरिहालौँ। इपिएसको आधारमा राष्ट्रिय वाणिज्य ब्याङ्कको इपिएस 47.47 रुपिस देखिन्छ, नबिल ब्याङ्कको 36.4 रुपिस, ओके, एनआइसी एसिया ब्याङ्कको 34.65 रुपिस, सानिमा ब्याङ्कको 25.56 रुपिस, सिद्धार्थ ब्याङ्कको 25.12 रुपिस, प्रभु ब्याङ्कको 24.79 रुपिस, नेपाल बङ्गलादेश ब्याङ्कको 24.26 रुपिस, नेपाल ब्याङ्कको 23.87 रुपिस, प्राइम कमर्सियल ब्याङ्कको 23.36, नेपाल इन्भेस्टमेन्ट ब्याङ्कको 23.35, एभरेस्ट ब्याङ्कको 22.5, एग्रिकल्चर डेभलपमेन्ट ब्याङ्कको 22.19, GBIME global IM bank 22.05, NMB bank 20.55 rupees, Machhapuchhre bank 19.01, standard chartered bank 18.41, mega bank 17.95, citizens bank 17.67, Kumari bank 70.37, bank of Kathmandu 16.14, Himalayan bank 16.06, Laxmi bank 16.06, sunrise 15.88 and NCC 14.23, Nepal SBI bank 12.34, civil bank 7.75, century commercial bank 5.29 रहेको देखिन्छ। यसरी त हाम्रो 27वटा ब्याङ्कहरूको EPS annualise EPS annual okay, इपिएसले चाहिँ कसरी निकालिन्छ भने नेट प्रफिटलाई चाहिँ टोटल नम्बर अफ सेयरले इपिएस निकालिने गर्दछ। Number of sorry profit divide by number of सेयर्सले गरिन्छ। र थर्ड क्वार्टरको अनुसार चाहिँ यो हामीले इपिएस हेरिसकेका छौँ। र यदि तपाईँहरूले लगानी गर्दाखेरि चाहिँ एउटा इपिएसलाई पनि एउटा फ्याक्टर मानेर चाहिँ तपाईँहरूले लगानी गर्न सक्नुहुन्छ र अन्य फ्याक्टरहरू वा अन्य कुराहरू चाहिँ तपाईँहरूले त्यो हेर्ने क्रम जारी नै हुनेछ है त। थर्ड क्वार्टरसम्मको इपिएस हेरिहाल्यौँ। ओके, थप कुराहरू के छन् हेरौँ। र मौद्रिक नीतिमा चाहिँ तेस्रो त्रैमासिक समीक्षामा चाहिँ सेयर धितो कर्जा 70%सम्म नै पाउने व्यवस्था गरिएको रहेछ। सेयर धितो कर्जा 70%सम्म तपाईँहरूले पाउनुहुनेछ। र ओके, गणपति लघुवित्तको बोनस सेयर चाहिँ खातामा आइसकेको रहेछ। र हामी थप हेर्दैछौँ अरू कुराहरू के छन्। अघि एउटा के मैले एउटा न्युज दिएको थिएँ, अझै पनि कारोबार चाहिँ 20 अर्बसम्म पुग्न सक्ने भन्ने कुराहरू पनि अहिले बजारमा चर्चा चल्न थालिसकेका छन्। सायद हामीले यस्तै तरिकाले सेयर बजारमा उत्साहजनक सहभागिता हुने हो भने चाहिँ अब हामीले नयाँ रेकर्ड कायम चाहिँ देख्नेछौँ। लगभग आधी घन्टाको बिचमा चाहिँ कारोबार रकम पनि लगभग 2 अर्बको मैले देखेँ जस्तो लाग्छ है। मैले 5:45 भनेको नेपाल टाइम एराउन्ड 2 साढे दुई, 2:45तिर हेर्दाखेरि चाहिँ 2:30सम्म हेर्दाखेरि लगभग 9 अर्ब 25 करोड देखेको थियो भने त्योभन्दा पछाडिको क्रममा हेर्ने हो भने लगभग 2 अर्बको कारोबार भएको देखिएको छ। र धेरैजनाहरू चाहिँ अझै पनि यहाँ सेयर बजारमा आकर्षण हुने क्रम जारी छ। ओके, सरी। र सेयर मार्केटको चाहिँ इन्भेस्टिङ गाइड्सहरू चाहिँ 10वटा रहेछ। नयाँ कस्तो कम्पनीहरू चाहिँ छान्नु अरे चाहिँ जसले चाहिँ आफ्नो लामो समय चाहिँ ग्रोथ र प्रफिटलाई चाहिँ कायम राख्न सकोस्। र यदि तपाईँहरूले सेयरहरू किन्दै हुनुहुन्छ भने चाहिँ तबसम्म होल्ड गर्नुहोस् अरे जबसम्म त्यसका फन्डामेन्टल फ्याक्टरहरू चाहिँ कुनै पनि चेन्ज हुँदैन अर म्यानेजमेन्टहरूमा चाहिँ कुनै चेन्ज हुँदैन भने तबसम्म। र यदि त्यो इकोनोमी सँगसँगै ग्रोथ हुने कम्पनीहरू ग्रोथ गरी देखाइरहेछ भने त्यस्ता कम्पनीहरू चाहिँ लामो समय होल्ड गर्न चाहिँ तपाईँहरूलाई बेटर हुन्छ भनेछ। ल ओके, र यो कुराहरूलाई चाहिँ अलिक लामो नै हुनेछ भन्दै र तपाईँले स्टक मार्केटको बेसिक कम्पोनेन्ट्सहरू चाहिँ जान्नु नै पर्ने हुन्छ भन्ने कुराहरू पनि रहेको छ। ओके, र फन्डामेन्टल र टेक्निकल भन्दा पनि पब्लिकको कन्फिडेन्स चाहिँ यो बजारलाई चाहिँ अहिले मुभ अन गरिरहेको भन्ने कुराहरू पनि लेख्नुभएको रहेछ। र earning reserve for dividend, share capital, political environment, extraordinary सर्कमस्टेन्सेसहरू पनि यहाँ कुरा गरिएको छ भने पछिल्लो क्रममा चाहिँ के यस्ता कुराहरू चाहिँ छन्। अब यसलाई मैले के थोरै तपाईँहरूलाई चाहिँ यसको बारेमा थप खोजेर स्टडी गर्नुहोला। र नेप्सेले मैले केही समय अगाडि भनेको थिएँ, जब फेब्रुअरी 22मा हाई बेसिसमा 2676 लगाइसकेपछि एउटा करेक्सन 2300 लो 2370सम्मको एउटा लो र त्यसपछि फेरि हाई हेर्ने हो भने र हाई बेसिस क्लोजिङ बेसिसमा 2699 र सबैभन्दा हाई गएको 2760सम्म गएर फर्किएको बजार फेरि 2513मा आएर एउटा 2500को लेभलमा करेक्सन दिएको थियो। 2500को लेभलमा करेक्सन दिइसकेपछि अब फेरि पहिलाको हाईलाई तोडिसकेको छ र अब बजारले केही नयाँ हाई देखाएर फेरि पनि बजारमा नयाँ रेकर्ड कायम हुने क्रम जारी देखिएको छ। र 2400 आइसकिसकेपछि लगभग 2700 पुगेको छ भने अर्को एउटा 2800 हाराहारीकोमा आज बन्द भएको छ। र धेरैजनाले अनुमान गरिराख्नु भएको छ। फर्स्ट फेज अब एउटा हेर्ने हो भने चाहिँ थोरै के 2800को एउटा नयाँ टार्गेट, त्यसपछि लगभग 2873, यो पनि एउटा हामीले देख्न सक्नेछौँ। के 2800 भन्दा माथि जानलाई चाहिँ र भल्युमले राम्रै सपोर्ट गरेको हामीले देखिरहेका छौँ। त्यसले गर्दाखेरि चाहिँ अझै पनि सेयर बजारले नयाँ हाई लाउन सक्ने हामीले अनुमान गर्न सक्दछौँ। के बजारले अब फेरि पनि नयाँ हाईको लागि प्रिपरेसन गर्दैछ र यो बजारलाई तपाईहरुले थोरै आफूले पनि कस्ता कम्पनीहरू किन्दैछु भन्ने कुराहरू चाहिँ राम्रोसँग ख्याल गरेर लगानी गर्नुहोला। अझै नयाँ लगानीकर्ताहरूले चाहिँ यस्तो समयमा चाहिँ बढिसकेको कम्पनीहरूभन्दा पनि अब कुन सेक्टरमा चाहिँ बढ्ने सम्भावना देखिन्छ अर कुन सेक्टरले चाहिँ राम्रो पर्फर्म गरेको छ प्रफिट वाइज अर आफ्नो बिजनेस वाइज, त्यस्ता कम्पनीहरूमा चाहिँ लगानी गर्नुभयो भने चाहिँ मार्केट कुनै बेला पनि करेक्सन हुने बेलामा पनि तपाईहरुलाई घाटा कम वा नाफा ज्यादा हुने गर्दछ वा अर्को सेक्टरहरू माथि जाने क्रममा तपाईहरुलाई राम्रो फाइदा हुनेछ, न कि तपाईहरुले बढिसकेको कुनै पनि सेक्टर अर कम्पनीहरूमा फलो गर्ने भन्दा पनि त्यो गर्नुभयो भने तपाईहरुलाई राम्रो देखिन्छ। र केही समयदेखि हामीले हाइड्रो पावरमा राम्रोसँग माथि गइरहेको देखिरहेका छौँ। हाइड्रो पावर पछि अब हेरौँ कुन सेक्टर चाहिँ अगाडि आउँदैछ, त्यो अनुसार तपाईहरुले गर्नुपर्ने हुन्छ। ल, एउटा अघि मैले 20 अर्बसम्मको कारोबार हुन सक्ने एउटा टिप्पणी दिएका रहेछन् र आज लगभग 11 अर्बको त दिइसकेको छ। र यो वर्षभित्र हामीले दैनिक 20 अर्बसम्मको देख्न सक्ने उहाँहरूले कारण दिनुभएको छ, किनभने गैर आवासीय नेपालीले नभए पनि उनीहरू परिवारबाट डिम्याट खाता वा टिएमएस एकाउन्ट खोलेर लगानी गर्न सुरु गरिसकेका छन् भन्ने कुरा छन्। र 90% भन्दा बढी अहिले हाम्रो सेयर कारोबार अनलाइनबाट नै भइरहेको छ। अहिले जुनै देशमा बसेर पनि तपाईँले सेयर कारोबार गर्न सक्नुहुनेछ, मात्र तपाईँसँग अनलाइन टिएमएस हुनु पर्यो। र विदेशभन्दा पनि सबैभन्दा धेरै चाहिँ कोरियाबाट चाहिँ नेपालमा चाहिँ राम्रो लगानी भित्रिएको भन्ने कुरा गरिएको छ। यो सही पनि मान्नुपर्दछ। त्यसपछि जापान, कतार, मलेसिया लगायत देशमा बस्ने नेपालीहरूले पनि सेयर बजारमा अझै राम्रै दखल राख्ने कुराहरू गरिएको रहेछ। ओके, विदेशमा बस्ने नेपालीहरू सङ्ख्या लगभग 10 करोड रुपियाँभन्दा बढी रहेको भने चाहिँ उहाँहरूले चाहिँ रेमिट्यान्सको कुराहरूको पनि एउटा रिजन दिनुभएको छ। र ब्याङ्कमा लगानी योग्य रकम थुप्रिन थालिसकेपछि त्यो लगानी रकम चाहिँ लगानी वा पैसा चाहिँ अलिक सस्तो ब्याजमा पाउने हुँदाखेरि अझै पनि बजारमा नै पैसा जाने देखिन्छ। र बजारको ब्याज जति धेरै कम भयो त्यति नै हाम्रो यो सेयर बजारलाई चाहिँ फाइदा नै पुग्नेछ। त्यो हुँदै हुँदाखेरि पनि हामीले कम्पनीले पर्फर्मेन्स गरेको चाहिँ हेर्नै पर्ने हुन्छ, किनभने अल्टिमेटली टेक्निकल्ली वा जे कुरा आधारले वा सप्लाई एन्ड डिमान्डले काम गर्दै गर्दा पनि कुनै कम्पनीको सानो कम्पनीहरू नेपालमा त अलिकति चलखेल गर्ने काम धेरै नै भएको हुँदै गर्दाखेरि पनि त्यस्ता कम्पनीहरू चाहिँ ख्याल गरेर लगानी गर्नुपर्ने हुन्छ, किनभने अन्तिममा गएर नयाँ लगानीकर्ता पनि त्यस्तो फेजमा गएर अड्किन सक्ने धेरै नै सम्भावना हुन सक्दछ। र यति भन्दै र के र यस्तो बजारमा पनि नेप्से ओह्रालो नलाग्नु भनेको बजार बलियो भएको सन्देश भन्ने कुराहरू गर्नुभएको छ। र पक्कै पनि हो, टेक्निकल्ली जब बजारले चाहिँ नयाँ फड्को मार्छ, हामीले नयाँ हाईहरू त देख्ने नै छौँ र अझै पनि धेरै सुधारहरू हुने क्रम हुनुपर्नेछ बजारमा। ट्रेडर्स फ्रेन्डली बजार छ अहिले पनि हेर्ने हो भने। सकेसम्म इन्भेस्टर जसले चाहिँ 1 इयर अब मोर सेयर होल्ड गर्नुहुन्छ, उहाँहरूलाई चाहिँ अझै पनि यो ट्याक्स हेभी छ। जसले 3-4 दिनमा बेच्नुहुन्छ उहाँलाई पनि सेम ट्याक्स र त्योभन्दा लामो समय होल्ड गर्नलाई पनि सेम ट्याक्स। यो चाहिँ अलिकति विवादकारी लाग्छ मलाई। र साथै अन्य फ्याक्टरहरू त छँदैछन्, टेक्निकल फ्याक्टर त टिएमएसमा समस्या र मेरो सेयर वा इन्टिग्रेटेड नभएर सेयरमा 20% चार्ज, यस्ता कुराहरूले गर्दाखेरि पनि अझै पनि समस्या छ। यो कुराहरूलाई चाहिँ राम्रोसँग समाधान गरियो भने भोलिको दिनमा हामीले 20 अर्ब होइन, योभन्दा धेरैको कारोबार डेली डेली बेसिसमा देख्न सक्नेछौँ भन्दै आजलाई सबैजनालाई बधाई दिँदै आजलाई बाई बाई एभ्री वान। र लगानी गर्दै गर्दाखेरि अझै पनि ख्याल गरेर लगानी गर्नुहोला। तपाईँको सम्पत्ति नगुमोस् यो सेयर बजारमा आएर, किनभने सेयर बजार कमाउने ठाउँ मात्र होइन कि यहाँ तपाईँले आफ्नो ऱ्यापिड पेसमा सम्पत्ति गुमाउन सक्ने चान्स पनि त्यति नै छ। त्यसैले आजलाई bye bye and have a wonderful time ahead. आफ्नो स्वास्थ्यको ख्याल राख्नुहोला।